हेलो गाइज, नमस्ते सबैजनालाई। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। धेरै समयपछि अनि आज चाहिँ म भिडियो बनाउन गइरहेँ होइन, किनभने आज चाहिँ दशै लाग्यो नि त होइन। अब दशै लागेपछि अब के गर्नुपर्ने हुन्छ भने हामीले घरलाई चम्काउन, मस्काउन, धस्काउन पर्ने हुन्छ। अनि घरको हालत चाहिँ यस्तो भएको नि त, अनि यसलाई चाहिँ यसो कलर सलर हानिदिउँ भनेर अनि हामी बिहानैदेखि लागि पऱ्यौँ। बाहिर म बिहान गएर घाँस सास काटेर आयौँ। अनि अब लुगा कपडा सब धोएर चट्ट होइन राखी गइयो। अब त्यही हो, अब एकछिनमा सुरु गरिन्छ। अनि यहाँ चाहिँ रङसँग त्यहाँ पछाडि चाहिँ भिजाएर राखेको छ, रङ होइन चुना र अनि त्यो रातो गेरु चाहिँ बनाएर राखेको छ। अनि अब त्यो चाहिँ बनाएर हामीले लगाउनु पर्ने हुन्छ। अनि धेरै समयपछि आज भिडियो सिडियो यसो होइन यसो बनाऊँ अब चाहिँ भनेर लागेको हो, किनभने म केही समय यताउताले व्यस्त भएर मैले बनाउन पाइनँ। सो अब चाहिँ हामी बनाउनु पर्ने हुन्छ। अनि बाहिर चाहिँ अहिले चाहिँ मौसम अलि खराब गरिरह होइन, पानी सानी पर्ने यताउति त्यस्तै भइरह। यतातिर पनि छ चट्ट लगाएर। अनि अब चाहिँ यहाँ पानी सानी हालेर यहाँ कलर सलर यतातिर अब यो कलर बनाएर अनि माथि लगाउनु जानुपर्ने हुन्छ। पहिला चाहिँ माथि, अनि त्यसपछि यहाँ, अनि भित्र। अनि यहाँ बाहिर म चाहिँ लागि परेको छौँ बनाउन। अब यसले चाहिँ यस्तो घोरी घोला भन्नु पऱ्यो यसरी होइन। भाइ चाहिँ ऊ माथि गइसक्यो होइन, पहिला त्यहाँ माथि लगाउने, त्यसपछि यता लगाउने। मौसम चाहिँ ठिकै ठिकै गरिरह। ए घाम लागेको बेलामा ट्याक्क सबै लगाएर सकायो भने अहिले छिटै सुक्छ। त्यही भएर अब हाम्रो कसी कसाउ हुन्छ र हामी लगाउनुतिर लागिहालौँ। अनि मैले चाहिँ के सोचिरहेको थिएँ भने रङ लाउन चाहिँ अरू कहाँ सबकोमा लगाइसक्यो होला नि होइन, लगाइसकेको थिएँ नि त हिजो अस्तिबाट 2-3 दिन भइसक्यो लगाउनु लागेको, अनि सबैको लगभग लगभग लगाइसकेन। अनि मैले सोचेँ अब हामी पनि लास्ट होला भनेर आज कसी कसाउ गरेर लगाउनु लगाइरहेको थिएँ होइन। अनि यहाँ वरपर पनि लगाउनु चाहिँ उ त्यहाँ पछाडि घरमा चाहिँ अस्ति होइन हिजो, सायद हिजो दिउँसो लगाउनु भयो, त्यहाँ लगाउनु भयो। अनि आज चाहिँ उहाँ पारी पनि लगाउनु लाउनु भयो अङ्कलहरू घरमा। अनि यतापट्टि यहाँ पनि लगाइसक्नु भयो। अब पल्तिर हाम्रो अङ्कलकोमा चाहिँ अहिले लगाउनु भन्नुभयो, अहिले होइन भोलि। अनि तर मन्दिरमा चाहिँ लगाउनु भएन खै किन अहिले मन्दिरतिर चाहिँ लागेन। कस्तो घाँटी गरेर यार। अनि मौसमले एकदम च्यालेन्ज हानिरह यार, यस्तो पानी आउला आउला गरिरह एकदम। हाम्रो गाउँतिर चाहिँ अलि यो लेक बेसी लेक भएर हो कि क्या हो, छिटो छिटो चिसो बढिरहेको क्या। अस्ति नैदेखि नै चिसो बढिसक्यो, चिसो यति धेरै बढिसक्यो, अब यस्तो सर्टहरू नलागिकन बस्नै सकिँदैन भने त्यस्तो चिसो गरिरह। अनि त्यही हो, अब फेरि अब यता खरसर घाँस सास काट्नुपर्ने यताउति छ। आज यो सकाएर अनि चाहिँ हामी चाहिँ भोलिबाट चाहिँ खर काट्न जानुपर्ने छ। हेरौँ अब के के हुँदै जान्छ। तर पेन्टिङ सेन्टिङ चाहिँ बवाल हानिसक्नु भयो सबैकोमा। हाम्रो त वैसे त्यति ठुलो गाउँ त छैन, तर यता यता चाहिँ यतातिर पनि छ गाउँ। अब फेरि यतापट्टि सुरु भइसक्यो होइन, अर्को साइडमा यता। अनि हाम्रो चाहिँ यहाँनिर मौरी छ, अर्ग्यानिक मौरी, तर यो घार फुटेर गाँडगुलेती भइहाल्यो चाहिँ।
ल है त फाइनली गाइज हामीले चाहिँ कलर माथिको साइडमा लगाएर पनि तलको साइडमा लगाउँदैछौँ। अनि दाइले चाहिँ त्यहाँ लगाउँदै हुनुहुन्छ, मैले चाहिँ यहाँ लगाउँदैछु, यहाँसम्म लगाइसकेँ। अब यो साइड सकिनलाई चाहिँ यति छ। अनि म चाहिँ यहाँ भर्खर सकिन लगाएर रेस्ट गरिरहेको छु। दाइले चाहिँ उताबाट लगाउँदै हुनुहुन्थ्यो, मैले चाहिँ आधाबाट यता लगाएको। अब त्यही नै हो, दशै आइरहेछ होइन, सबैजनामा खुसीको माहौल होला। मेरो तर्फबाट पनि सबैजनालाई ह्याप्पी दशै भन्न चाहन्छु। त्यही नै हो, म रमाइलो गरेर मनाउनुहोस् दशै।
सो फाइनल्ली अनि चाहिँ हामीले अब लगभग उपल्लो तल चाहिँ क्या यहाँ च्याउपला च्याउ टिप्न लाग्छु म, झिक्न लाग्छु म। यार घर लिप्न लाग्यो, हेरी हेरी के कुरा गर्छन् यार बाजे। यस्ता यस्ता बाजेहरू छन् हाम्रो गाउँमा, अब के गर्नु। त्यही पनि ठिकै छ। हामीले यो उपल्लो तल चाहिँ लगभग चुना लगाएर ग्रिनवाला हरियोवाला चुना लगाएर सक्यो।
यो
अब चाहिँ रातो ऊ लगाउँछ, मुनतिर पनि अलि लगाउँछ। अनि हल्का जे होस् बवाल दामी तरिकाले लगाइयो वहाँसम्म
होक्लो सन्दीप मेरो कन्ना मौरी बस छैन बसेर क्या यार, हेर त राम्रोसित।
नै त बसेको छैन। अनि त्यस्तै हो। अनि यता फुलसुल फुले खान, अनि उता अब तिवारी फुलहरू पनि चट्टो लगाएर होइन हल्का हल्का फुल्दैछ, अब झुल्दैछ धानमा, के अरे खेतमा धान कोदो फुल्दैछ।
यो देऊ म मुनि गर्छु।
अब यस्तो अब चाहिँ हामीले लगभग रातो पनि लगाएर सकिसक्नु लाग्यो होइन, दबाएर लगाइयो हात साथ यस्तो उतासम्म थुतुनु सुतुनु बिग्दासम्म। अनि यहाँ चाहिँ लगाइराख्नु भाइले उता परदेखि यस्तो दामी लाइन हानिदिएँ मैले। ओ सेट यार, म त खतरा भइसक्यो त। अनि यो लगाउन त त्यस्तै छ। अनि टक्क लगाएर अब एक सुट पारी ऊ पारी गएर एक सर्ट म घरको हान्छु अहिले चाहिँ थम्नेलका लागि, टक्क लगाएर थम्नेलका लागि हान्नुपर्ने हुन्छ। अनि त्यही हो, अब हेरौँ, अब यति सकाएर अनि चिया खाजा खान जानुपर्ने हुन्छ। सो फाइनली गाइज, अनि आज दिनभरि बिहान 11 बजीदेखि भर्खर कति बज्यो भने कति बज्यो सुदीप?
4 बजी
बजे 4 बजेर 7 मिनट गएछ। झन्डै कति घन्टा भयो, 5-6 घन्टा, 4-5 घन्टा हामीले 3-4 घन्टा 4-5 घन्टा लाएर घर चाहिँ लगभग लगभग चम्काइयो होइन, सबै दामी बनाइयो।
5 घन्टा।
अनि पुरा मुखभरि यस्तो कलर कलर कपडाको गाँडगुलेती भइहाल्यो। अब मान्छे त्यस्तै भयो, अब पानी आएन, पानी फेरि कता लिन जाने हो। अनि त्यस्तै हो। अनि सकियो लगभग यो कलरको काम। अब बाँकी चाहिँ खर काट्न छ, त्यही हो। अब म एक भ्यू देखाउँछु नि त मेरो घरतिर। घर चाहिँ ट्याक्क यहाँबाट यस्तो, अनि माथि चाहिँ, तर यहाँ एन्टी लाइटबाट त्यस्तो राम्रो आएन, यताबाट देखिन्छ होला, तर यस्तो बवाल दामी भयो होइन। अहिले ऊ पारीतिर गएर म देखाउँछु, उता पारीतिर गएर एक राउन्ड चाहिँ म देखाउँछु। अनि त्यही हो, हेरौँ पारीतिर गएर अब कस्तो हुन्छ। अनि भर्खर चाहिँ हामीहरू ठ्याक्क घरभन्दा पारी आइयो होइन, यता पारीपट्टि। अनि घर त यार यस्तो दामी भयो कि, यस्तो दामी भयो कि पुरा सोह्र श्रृङ्गारले सजिएको बेहुली जस्तो। अबि कति राम्रो ल हेरौँ है, म देखाइदिन्छु तपाईँहरूलाई। यस्तो दामी भएको रहेछ। अनि भर्खर चाहिँ हामीले यसो नुहाइधुवाइ हानेर अनि टक्क यता घुम्न जाऊँ भनेर यता के आएको फेरि पानी छिटाउनु लागिहाल्यो। यस्तो खराब स्थिति छ यार। अनि नुहाएर जाडोले कस्तो फिल हुँदैछ त भाइ, गाडगुलेती भइहाल्यो, यति चिसो पानी छ, वा नुहाउन सकिन्न, यस्तो चिसो छ है।
अनि घर चाहिँ आमाले गोठा के गर्नुलाई त्यही हो। अनि यस्तै भइहाल्यो। दसैँको अग्रिम शुभकामना सबैजनालाई। अनि यति नै गरौँ आजको भिडियो चाहिँ, यति अब यतिमा भिडियोलाई यतै व्यवस्थापन गऱ्यौँ। अनि अब नयाँ कोही हुनुहुन्छ भने यसो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। Bye bye guys.